शिक्षक सेवा आयोगको तयारी गरेर बसिरहनु भएको सम्पूर्ण साथीहरूमा नमस्कार। सधैँको जस्तै आज पनि मैले एक नमुना प्रश्न उत्तरको सेट भाग 2 लिएर उपस्थित भएको छु। आशा छ यस भिडियोबाट पनि हजुरहरूको तयारीमा केही लाभ पुग्नेछ भन्ने मैले आशा लिएको छु। साथै भिडियोलाई सबै साथीहरूको माझ पुर्याउन पनि भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। साथै आगामी भिडियोको लागि पनि केही न केही कमेन्ट गरेर छोडिदिनु होला ताकि मलाई नयाँ भिडियोहरू बनाउन प्रेरणा मिलोस्। र आजको भिडियो सुरु गर्न गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर 1, नेपालमा कतिौँ जनगणनाको लागत प्रशोधनका लागि पहिलो पटक कम्प्युटर IBM 1401 प्रयोग गरिएको थियो? यसको प्रश्नको उत्तर नेपालमा पहिलो पटक प्रयोग गरिएको कम्प्युटर कुन हो भनेर सोध्न पनि सक्छ। तसर्थ यसको एन्सर IBM 1401 हुन्छ। र यहाँ सोधिएको प्रश्न अनुसार कहिले प्रयोगमा ल्याइएको थियो भनेको यसको एन्सर सातौं जनगणना 2028 पनि हुन्छ। तसर्थ यसको पाँचौं, छैटौं, सातौं र आठौंमा यसको सही उत्तर सातौं रहेको छ। जनगणना 2028मा सातौं जनगणनाको लागि ल्याइएको थियो। त्यसै गरी प्रश्न number 2, walking, running, smiling, what? क फिलिङ, ख लाफिङ, ग डान्सिङ, घ विपिङ। वाकिङ बिस्तारै, रनिङ भनेको बेसरी दौडनु भयो, हिँड्नु, दौडनु कम उसमा। त्यसपछि हाईमा दिएको छ स्माइलिङ मन्द मुस्कान हो यसको, भनेपछि लाफिङ चर्कोसँग हाँस्नु यसको सही उत्तर हुनेछ। ध्यान दिएर हेर्नुहोला। त्यसै गरी प्रश्न number 3, choose the odd word from the given set of words, hostel, hotel, inn, club, motel. यो सेट दिएको छ, सेट मध्ये नमिल्दो शब्दलाई छुट्याउनु पर्नेछ। क होस्टेल, ख मोटल, ग इन, घ क्लब। क hostel, motel, inn, club. Hostel बस्ने ठाउँ, ख मोटल गाडी रोकेर मोटर रोकेर बस्ने ठाउँ, खाने ठाउँ, ग इन बस बस्ने ठाउँ, क्लब भनेको एउटा सङ्गठन, एउटा क्लब हाउस मात्र रह्यो, बास बस्ने ठाउँ छैन। त्यसैले घ यसको सही उत्तर भएको छ। त्यसै गरी प्रश्न नम्बर 4, आसियन ASEAN को संस्थापक राष्ट्र कुन हो? यसको क मलेसिया, ख इन्डोनेसिया, ग थाइल्यान्ड, घ कम्बोडिया। यसको सही उत्तर रहेको छ घ कम्बोडिया यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 5, सार्कको पहिलो शिखर सम्मेलन कहाँ र कहिले भएको थियो? क दिल्ली 1985, ख भुटान 1986, ग ढाका 1985, घ काठमाडौँ 1985। यसको सही उत्तर रहेको छ ग ढाका 1985मा पहिलो शिखर सम्मेलन भएको थियो सार्कको। प्रश्न नम्बर 6, दिएका मध्ये एक वडा एक हेलिप्याड बनाउन प्रस्ताव गर्ने मुलुकको पहिलो स्थानीय तह कुन हो? क मालिका गाउँपालिका, ख विनायक गाउँपालिका, ग सूर्यकुण्ड गाउँपालिका, घ जलजला गाउँपालिका। पहिलो हेलिप्याड बनाउन प्रस्ताव गर्ने स्थानीय तह क मालिका गाउँपालिका यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 7, नेपालमा हाल क वर्गका वाणिज्य बैंकहरू कतिवटा छन्? क वर्गका वाणिज्य बैंकहरू, यसको अप्सनहरू क 28, ख 29, ग 30 र घ 32। यसको सही उत्तर रहेको छ क 28वटा यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 8, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा राडार परियोजना कुन देशको सहयोगमा सञ्चालित छ? क जापान, ख चीन, ग बेलायत, घ अमेरिका। यसको सही उत्तर रहेको छ राडार परियोजना जापानको देशको सहयोगमा भएको छ। यसको सही उत्तर जापान रहेको छ। त्यसैगरी प्रश्न नम्बर 9, विश्व हात धुने दिवस कहिले मनाइन्छ? क अक्टोबर 10, ख अक्टोबर 15, ग नोभेम्बर 10, घ नोभेम्बर 15। यसको सही उत्तर रहेको छ ख अक्टोबर 15 मा विश्व हात धुने दिवस मनाइन्छ। प्रश्न नम्बर 10, प्रधानाध्यापक र शिक्षक समान पद तह श्रेणीको भएमा प्राथमिक र निम्न माध्यमिक तहको निम्न माध्यमिक शिक्षकको सुपरिवेक्षकको हैसियतले अङ्क प्रदान गर्ने व्यवस्था छ। यो बढुवाको लागि कसले नम्बर प्राप्त प्रदान गर्छ भन्ने प्रश्न रहेको छ। यो नियमावली शिक्षक सेवा आयोगको नियमावलीसँग सम्बन्धित। क विद्यालय निरीक्षक, ख स्रोत व्यक्ति, ग स्रोत केन्द्र रहेको विद्यालयको प्रधानाध्यापक, घ विद्यालय प्रशासन हेर्ने अधिकृत। यसको सही उत्तर रहेको छ ख स्रोत व्यक्तिले नम्बर प्रदान गर्ने हुन्छन् बढुवाको लागि। त्यसै गरी प्रश्न नम्बर 11, शिक्षक सेवा आयोग नियमावली 2057 को कति परिच्छेद, नियम र अनुसूची छन्? यसको अप्सनहरू रहेको छ क 6 परिच्छेद 55 नियम र 4 अनुसूची, खमा 6 परिच्छेद 55 नियम र 3 अनुसूची, गमा 6 परिच्छेद 55 नियम र 2 अनुसूची, घमा 6 परिच्छेद 55 नियम र 1 अनुसूची। यसको सही उत्तर रहेको छ ग 6 परिच्छेद 55 नियम र 2 अनुसूची यसको सही उत्तर रहेको छ। त्यसैगरी प्रश्न नम्बर 12, सामुदायिक विद्यालयको भौतिक पूर्वाधार विकासमा सहयोग पुर्याउन तथा त्यस्ता विद्यालयमा शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि केन्द्रीय स्तरमा कस्तो संस्था खडा गरिने व्यवस्था शिक्षा ऐनमा छ? भौतिक पूर्वाधार विकास र शैक्षिक गुणस्तर अभिवृद्धि गर्नको लागि केन्द्रीय तहमा खडा गरिने संस्था। अप्सनहरू क ग्रामीण शिक्षा विकास कोष, ख विद्यालय सुधार विकास कोष, ग सामुदायिक विद्यालय विकास कोष, घ शिक्षा स्वावलम्बन शिक्षा विकास कोष। यसको सही उत्तर रहेको छ क ग्रामीण शिक्षा विकास कोष ख बनाइनेछ। प्रश्न नम्बर 13, शिक्षा ऐन 8औं संशोधन 2028 का अनुसार उच्च माध्यमिक शिक्षा परिषदले छिन्न बाँकी उजुरीको कारवाही कसले गर्ने व्यवस्था छ? क राष्ट्रिय परीक्षा बोर्ड, ख शिक्षा मन्त्रालय, ग नेपाल सरकार, घ उच्च माध्यमिक शिक्षा परिषद। यसको सही उत्तर रहेको छ अप्सन क राष्ट्रिय परीक्षा बोर्ड यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 14, समान कामका लागि महिला र पुरुष बीच पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन। नेपालको संविधान सम्बन्धी प्रश्न। यो हक नेपालको संविधान 2072 को कुन मौलिक हक अन्तर्गत पर्दछ? क सामाजिक न्यायको हक, ख महिलाको हक, ग समानताको हक, घ न्याय सम्बन्धी हक। यसको सही उत्तर रहेको छ समानताको हक सम्बन्धी मौलिक हक अन्तर्गत पर्दछ। समान कामका लागि महिला र पुरुषबीच समान पारिश्रमिक तथा सामाजिक सुरक्षामा भेदभाव गरिने छैन। प्रश्न नम्बर 15 पनि संविधान सम्बन्धी नै रहेको छ। निवारक नजरबन्दामा राख्ने अधिकारीले कानुन विपरीत वा बदनियतपूर्वक कसैलाई नजरबन्दा रहेको व्यक्तिले कति क्षतिपूर्ति पाउँदछ? क कानुनद्वारा तोकिए बमोजिम, ख त्यस्तो अधिकारीले को स्वेच्छाले, ग दैनिक रु 100 का दरले, घ क्षतिपूर्ति मात्रै। यसको सही उत्तर रहेको छ क कानुनद्वारा तोकिए बमोजिम क्षतिपूर्ति पाउने व्यवस्था छ। प्रश्न नम्बर 16 प्रविधि सम्बन्धी प्रश्न रहेको छ। झुटो पत्ता लगाउन प्रयोग गरिने यन्त्रको नाम के हो? झुटो बोलेको पत्ता लगाउन प्रयोग गरिने सिस्मोग्राफ, ख पोलिग्राफ, ग फेडोमिटर, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ ख पोलिग्राफ यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 17 एमआरपी एमआरपी को पुरा रूप के हो? प्रविधि सम्बन्धी प्रश्न। क मेसिन रिड पासपोर्ट, ख मिनेटली रिडेबल पासपोर्ट, ग मेसिनरी रिडेबल पासपोर्ट, ख मेसिन रिडेबल पासपोर्ट। यसको सही उत्तर रहेको छ अप्सन घ मेसिन रिडेबल पासपोर्ट यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 18, नेपालमा कागजी नोटको प्रचलन कसको पालादेखि भएको हो? क भीम शमशेर, ख जुद्ध शमशेर, ग पद्म शमशेर, घ मोहन शमशेर। यसको सही उत्तर रहेको छ ख जुद्ध शमशेरको पालादेखि। इतिहास सम्बन्धीको प्रश्न रहेको छ। प्रश्न नम्बर 19, राणाकालीन समयमा कणेल चोकले के गर्ने कार्य गर्थ्यो? इतिहास सम्बन्धी प्रश्न रहेको छ। प्रश्न नम्बर 19, क बजेट तयार गर्ने, ख भ्रष्ट आचरण विरुद्ध कार्य, ग खर्चको हिसाब गर्ने, घ सुन चाँदी आभूषण सम्बन्धी काम गर्ने गर्थ्यो। यसको सही उत्तर रहेको छ सुन चाँदी आभूषण सम्बन्धी। प्रश्न नम्बर 20, नदीको नामबाट नामाकरण गरिएका अञ्चल कति छन्? 8, 10, 11, 12। यसको सही उत्तर 10वटा अञ्चल नदीको नामबाट नामाकरण गरिएका छन्। प्रश्न नम्बर 21, प्रश्न नम्बर 21, विश्वमा सबैभन्दा उच्च स्थानमा रहेको जलविद्युत आयोजना कुन हो? क थामे जलविद्युत आयोजना, ख छो रोल्पा हाइड्रेल प्रोजेक्ट, ग सुन्दरी जल जलविद्युत आयोजना, घ लिखु जलविद्युत आयोजना। यसको सही उत्तर रहेको छ ख छो रोल्पा हाइड्रेल प्रोजेक्ट यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 22, सगरमाथा दिवस कहिले मनाइन्छ? क अप्रिल 2, ख अप्रिल 29, ग मे 2, घ मे 29। यसको सही उत्तर रहेको छ मे 29 मा सगरमाथा दिवस मनाइन्छ। प्रश्न नम्बर 23, देखाएका उल्लेखित कुन तत्त्वले हावापानीलाई प्रभाव पार्दछ? क उचाइ, ख पर्वतीय अवरोध, ग अक्षांश, घ माथिका सबै। यसको सही उत्तर रहेको छ घ माथिका सबै। माथिका सबै तत्त्वले हावापानीलाई प्रभाव पार्दछ। प्रश्न नम्बर 24, देखाएका उल्लेखित कुन भनाइ बेठिक छ? माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। ख नेपालको सिमाना भारतका विभिन्न प्रान्तसँग जोडिएको छ। ग बागमती नदी भारतमा पुगेपछि गङ्गा नदीमा विलय हुन्छ। घ नेपालमा मनसुनको प्रभाव सर्वप्रथम पश्चिमी तराईमा क्षेत्रमा पर्दछ। यसको सही उत्तर रहेको छ घ नेपालको मनसुनको प्रभाव पश्चिमी तराई क्षेत्रमा पर्दछ। यसको सही उत्तर रहेको छ। यो बेठिक छ, त्यो बेठिक छान्नु भनेको छ। यसैले यो बेठिक उत्तर यसको सही उत्तर रहेको छ अप्सन मध्ये। प्रश्न नम्बर 25, GMT प्रविधि सम्बन्धी टाइमको कुरा छ। ग्रिनविच मिन टाइम GMT को पुरा रूप के हो? Greenwich mean time, Greek main tower, Greenwich mean time, घ जर्मन मर्निङ टी। यसको सही उत्तर रहेको छ अप्सन ग ग्रिनविच मिन टाइम। प्रश्न नम्बर 26, साँडे जुदाई डट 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 को राष्ट्रिय खेल हो? क इटाली, ख पोल्यान्ड, ग स्पेन, घ स्विडेन। यसको सही उत्तर रहेको छ स्पेनको राष्ट्रिय खेल हो। प्रश्न नम्बर 27, प्रकाश वर्षले के जनाउँछ? क गति, ख समय, ग दूरी, घ प्रवेग। यसको सही उत्तर रहेको छ ग दूरी, दूरी जनाउँछ। प्रश्न नम्बर 28, पृथ्वीको औसत व्यास कति रहेको छ?
क 12,714 किमी, ख 12,756 किमी, ग 12,735 किमी, घ 12,705 किमी। यसको सही उत्तर रहेको छ
बाबाले
12,735 किमी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 29, उत्तरी ध्रुवको माथि निश्चल अटल रूपमा देखिने तारा कुन हो? क पल्सार, ख साइरस, ग ध्रुव तारा, घ पुनर्वसु। यसको सही उत्तर रहेको छ ख साइरस यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 30, ठुलो र चहकिलो उल्कापातलाई के भनिन्छ? क फलिङ स्टार, ख सुटिङ स्टार, ग फायरबल, घ सुटिङ बल। यसको सही उत्तर रहेको छ ग फायरबल यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 31, चन्द्रग्रहण बढीमा कति अवधिसम्म लाग्न सक्छ? क 2 घण्टा, ख 4 घण्टा, ग 6 घण्टा, घ 8 घण्टा। सही उत्तर रहेको छ 4 घण्टा। 4 घण्टासम्म बढीमा चन्द्रग्रहण लाग्न सक्छ। प्रश्न नम्बर 32, पुराजीव महाकल्पमा के कस्ता जीव उत्पत्ति भएको अनुमान छ? क साधारण एककोशीय जीव, ख डाइनोसरको उत्पत्ति, ग ढाड भएका तथा ढाड नभएका जीव एवं अपुष्पक वनस्पति, घ बाँदरको उत्पत्ति। यसको सही उत्तर रहेको छ ख डाइनोसरको उत्पत्ति भएको थियो महाकल्प, पुराजीव महाकल्पमा अनुमान गरिएको थियो। प्रश्न नम्बर 33, प्रति दर्जन रु 105 का दरले किन्दा रु 420 मा कतिवटा सुन्तला किन्न सकिन्छ? प्रति दर्जन रु 105 का दरले किन्दा रु 420 मा कतिवटा सुन्तला किन्न सकिन्छ? क 40, ख 46, ग 48, घ 50। यसको सही उत्तर रहेको छ अप्सन क 40वटा किन्न सकिन्छ। प्रश्न नम्बर 34, यदि हिरालाई सुन, सुनलाई चाँदी, चाँदीलाई मणि, मणिलाई पन्ना भनिन्छ भने सबैभन्दा सस्तो रत्न कुन होला? हिरा, ख सुन, ग चाँदी, घ मणि। यहाँ चाहिँ सबैभन्दा सस्तो चाहिँ चाँदीलाई मणि भनिएको छ भने त्यसैले ग चाँदी यसको सही उत्तर रहेको छ। सुनलाई चाँदी, चाँदीलाई मणि भनिएको छ भने चाँदी चाहिँ यसको सही उत्तर रहेको छ। Swine is to pig as to cow. Swine सुँगुर र यो पनि सुँगुर भयो, यिनीहरू चाहिँ एकै प्रजाति। काउ भनेको दुध दिने कुनसँग रिलेटेड छ? क सिप, ख बफेलो, ग हर्स, घ गोट। यसको सही उत्तर रहेको छ ख बफेलो यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 36, बुकको क्रिटिक भए जस्तै बिल्डिङको के हुन्छ? क कन्ट्र्याक्टर, ख वेगर, ग अफसायर, घ इन्जिनियर। यसको सही उत्तर रहेको छ एप्रेसायर। प्रश्न नम्बर 37, मासको कुनाउरो हुन्छ भने गहुँको के हुन्छ? क नल, ख नरुवा, ग पराल, घ तुल। यसको सही उत्तर रहेको छ ख नरुवा यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 38, विद्यालयको नक्साङ्कन, अनुमति, स्वीकृति, समायोजन तथा नियमन गर्ने कार्य कसको? क अडा समिति, ख गाउँपालिका तथा नगरपालिका, घ विद्यालय व्यवस्थापन समिति, ख गाउँपालिका तथा नगरपालिका यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 39, स्थानीय सरकार सञ्चालन ऐन कहिलेबाट लागू भएको हो? क विक्रमसम्म 2073 6 28, विक्रमसम्म 73 6 29, ग विक्रमसम्म 2073 6 30, ग विक्रमसम्म 2073 6 31। यसको सही उत्तर रहेको छ विक्रमसम्म 2073 6 29बाट स्थानीय सरकार ऐन सञ्चालन सरकार सञ्चालन लागू भएको हो। प्रश्न नम्बर 40, शिक्षा नियमावली 2059 को कुन परिच्छेदमा शिक्षकलाई गरिने सजाय सम्बन्धी व्यवस्था छ?
क परिच्छेद 23, ख परिच्छेद 24, ग परिच्छेद 25, घ परिच्छेद 26। यसको सही उत्तर रहेको छ ख परिच्छेद 23 मा यो व्यवस्था गरिएको छ। प्रश्न नम्बर 41, विद्यार्थीले पालना गर्नुपर्ने थप आचार संहिता कसले निर्धारण गर्छ? क शिक्षकले, ख प्रधानाध्यापकले, ग विद्यालय व्यवस्थापन समितिले, ग जिल्ला शिक्षा समितिले। यसको सही उत्तर रहेको छ विद्यालय व्यवस्थापन समितिले थप आचार संहिता निर्धारण गर्छ। प्रश्न नम्बर 42, नेपालको संविधानको धारा 5(1) मा नेपालको स्वतन्त्र सार्वभौम सत्ता, नेपालको भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपाली हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धिलाई के भनी परिभाषित गरिएको छ? क राज्यको निर्देशक सिद्धान्त, ख राज्यका हितका आधारभूत विषय, ग राज्यको दायित्व, घ राज्यको प्रमुख उद्देश्य। यसको सही उत्तर रहेको छ ख राज्यका हितका आधारभूत विषय भनेर परिभाषित गरिएको छ। प्रश्न नम्बर 43, विद्यालयको स्तरको शिक्षण सिकाइ शिक्षामा कम्प्युटरको कहिलेदेखि प्रयोगमा आएको हो? क विक्रमसम्म 2049, ख विक्रमसम्म 2050, ग विक्रमसम्म 2051, घ विक्रमसम्म 2052। यसको सही उत्तर रहेको छ क विक्रमसम्म 2049। प्रश्न नम्बर 44, ओपन लर्निङ एक्सचेन्ज OLE शिक्षा विभागको सहकार्यमा कक्षा 2 देखि कक्षा 6 सम्मका कुन कुन विषयमा अन्तर्क्रियात्मक शैक्षिक सामग्री तयार पारिएको छ? क अङ्ग्रेजी गणित विज्ञान, ख नेपाली अङ्ग्रेजी गणित र विज्ञान, घ नेपाली गणित विज्ञान र कम्प्युटर, घ सामाजिक अङ्ग्रेजी र गणित। यसको सही उत्तर रहेको छ अप्सन ख नेपाली अङ्ग्रेजी गणित र विज्ञान यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 45, सूचना तथा सञ्चार प्रविधि आइसिटी अन्तर्गत नपर्ने पक्ष कुन हो? क कम्प्युटर, ख टेलिफोन, ग टेलिभिजन, घ इन्टरनेट। यसको सही उत्तर रहेको छ क कम्प्युटर आइसिटी अन्तर्गत पर्दैन। प्रश्न नम्बर 46, विभिन्न प्रकारका नेटवर्कहरूलाई एकमुष्ट टिसिपी र आइपी को माध्यमबाट विश्वभरिको विभिन्न कम्प्युटर जोड्ने महासञ्जाललाई के भनिन्छ? क इन्टरनेट, ख वेबसाइट, ग आइएसपी, ग वेब पेज। यसको सही उत्तर रहेको छ आइएसपी यसको सही उत्तर रहेको छ। प्रश्न नम्बर 47, नेपालको सबैभन्दा पुरानो प्राविधिक शिक्षालय कुन हो? क कर्णाली प्राविधिक शिक्षालय, ख धौलागिरी प्राविधिक शिक्षालय, ग प्राविधिक शिक्षालय जिरी, घ माथिका कुनै पनि होइनन्। यसको सही उत्तर रहेको छ अप्सन ग प्राविधिक शिक्षालय जिरी। प्रश्न नम्बर 48, प्राविधिक विषयमा अध्ययन गर्ने सबैभन्दा बढी विषय अध्ययन गर्ने गर्छन्। प्राविधिक विषयमा अध्ययन गर्ने मध्ये सबैभन्दा बढी कुन विषय अध्ययन गर्ने गर्छन्? क विज्ञान, ख इन्जिनियरिङ, ग चिकित्सा, घ टेलिमेडिसिन। यसको सही उत्तर रहेको छ ख इन्जिनियरिङ सबैभन्दा बढी अध्ययन गर्छन्। नेपालमा समाहित शिक्षा परीक्षणका रूपमा 4 जिल्लामा कतिवटा विद्यालयमा कार्यान्वयन गरिएको छ? क 10वटा विद्यालय, ख 12वटा विद्यालय, ग 11वटा विद्यालय, घ 14वटा विद्यालय। यसको सही उत्तर रहेको छ 12वटा विद्यालय। 12वटा विद्यालयमा 4 जिल्लाको मा समाहित शिक्षा परीक्षणको रूपमा कार्यक्रम गरिएको थियो। प्रश्न नम्बर 50, आफ्नो अधिकार प्रयोग गर्दा अरूको अधिकार र स्वतन्त्रप्रति आदर गर्ने मान्यता गर्नुपर्छ। यो विषय मानव अधिकारको विश्वव्यापी घोषणापत्रको कुन धारामा छ? क धारा 29, ख धारा 30, ग धारा 20 र घ धारा 19। यसको सही उत्तर रहेको छ क धारा 29 यसको सही उत्तर रहेको छ।